Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि साथीहरू, म चाहिँ जिम जाँदैछु होइन। अनि म चाहिँ यति बिहानै जिम जान्छु कि, हेर्नु न चारैतिर सुनसान छ है। अनि त्यसपछिबाट के अरे म चाहिँ जाँदै थिएँ है, यहाँनिर पुगेपछि मलाई खोला छेउ छ नि त यहाँ, अनि मलाई डर लाग्यो कि, अनि त्यही भएर तपाईँहरूसँग गफ गर्दै जाउँ भनेर मेरोबाट हतार हतार क्यामेरा खोलिदियो कि। यस्तो छ है, अगाडितिर यस्तो छ, मान्छे कोही हिँडेको छैन हेर्नु न, किनभने राति नै छ नि त, 4:14 भएको छ क्यारे जस्तो लागेको थियो मलाई। अनि यति राति अब कोही पनि प्रायः मान्छे पनि हिँड्दैन नि त, अनि अचेल त अब रात पनि लामो छ, अनि त्यही भएर टक्कसँगले म चाहिँ हिँडेको साथीहरू। जाडो यति छ नि, अब जाडोले मान्छेलाई पागल बनाउँछ। यहाँ चाहिँ कुकुरहरू भाउ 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 गरेर भुकिरहेको छ, त्यही भएर म चाहिँ सुई सुई जानु पऱ्यो अब अगाडि। जिम त साथीहरू कति छिटो खुलिसकेको हुन्छ, अझ हामीहरू लेट हुन्छ, तर म त अझ त फर्स्टमा पुग्न थालेको छु। अस्ति अस्ति सुरु सुरुमा चाहिँ म 6 बजी मात्रै जाने गरेको थियो, अहिले त म 4 बजी हिँड्ने हो, किनभने जिमै 4 बजी खुल्छ त होइन, हामी पनि किन नजाने। सो त्यही भएर म चाहिँ फास्टमै जाने गर्छु। अनि मसँग एकजना दिदी पनि हुनुहुन्छ होइन, हामीहरू प्रायः सँगै जाने हो, तर अहिले चाहिँ त्यो दिदीको भाइ पनि आउनुहुन्छ, त्यही भएर म चाहिँ आज हिँड्दै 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 जाँदैछु साथीहरू। गाह्रो छ गाह्रो छ। ल अब चाहिँ सुई सुई अगाडि जाउँ, कोही मान्छे उठेको छैन अहिलेसम्म, सबै सुतिरहेको छ। चिया सिया पसलहरू त खुल्नुपर्ने हो नि, तर केही पनि खुलेको छैन। हेर्नु न, मान्छे हो कि रुख हो केही पनि चिनिएको छैन। अनि त्यो अगाडि आएर गाडीको लाइटले देखेपछि मात्रै चिनिन्छ, ए यहाँनिर त रुख पो रहेछ भनेर। बाटो साटो घाटो अरू सुत्दैछ, म रातभरि भूत जस्तो हिँड्दैछु। तर मलाई यसरी हिँड्न चाहिँ प्रायः खासै डर नलाग्ने, आज त मलाई डर लाग्यो क्या साथीहरू। यहाँ अगाडि चाहिँ एउटा कुखुराको मासु पसल हो क्यारे, खुलेको रहेछ क्यारे। अँ हो, कुखुरा लाँदो रहेछ नि त क्यारे मान्छेले, अनि त्यही भएर त्यो कुखुराको मासु पसल चाहिँ खुलेको रहेछ क्यारे। अरू त केही खुलेको छैन साथीहरू। अब चाहिँ पुग्ने पुग्ने बेला भइसकिसक्यो जिम। यहाँदेखि अलिकति माथितिर सुई सुई गएपछि जिम त पुगिहाल्छ। सो अब चाहिँ म उतै माथितिर गएर जिममै पुगे पछाडि चाहिँ यसो देखाइदिन्छु र साथीहरू। तर प्रायः आइसकिसकेको होला मान्छेहरू पनि, के आएर गर्न एक्सर्साइज गर्न थालिसकिसकेको हुन्छ। अनि हामी चाहिँ के यसो क्यामेरा बोकेर कति न। ल साथीहरू, म चाहिँ जिम सेन्टर आइपुगिसकिसकेँ है। अनि त्यसपछिबाट यहाँनिर दिदी पनि आउनुभएको रहेछ। म चाहिँ उहाँ दिदीसँगै आउँथेँ के, तर आज चाहिँ म चाहिँ एक्लै आएँ, उहाँ पनि एक्लै आउनुभएछ होइन। अनि त्यस ल भित्र चाहिँ यस्तो छ साथीहरू। यहाँभित्र छिर्न बित्तिकै कस्तो वार्म फिल हुन्छ कि, एकदमै तातो। ल यस्तो छ है मैले जिम गर्ने ठाउँ चाहिँ। अनि यहाँ दिदी चाहिँ पानी सार्नु हुँदो रहेछ, ए पानी उयो गर्नु हुँदैछ, लिनु हुँदैछ। अनि त्यसपछि म चाहिँ यताउता तपाईँहरूलाई देखाएको के, यहीँनिर के के गराउनुहुन्छ गराउनुहुन्छ, मलाई त खासै थाहा पनि छैन नि त। कति भयो, 3-4 दिन एक हप्ता जस्तो भयो होला म आज चाहिँ आएको। यो के केहरू के केहरू उचाल्नु लगाएर आम्मामा मेरो त हात दुखेर खुट्टा दुखेर। ल उहाँले पानी लिइसकिसक्नु आँट्नु भयो। अब चाहिँ हामी चाहिँ माथि जान्छौँ। फर्स्टमा चाहिँ हामी कार्डियो गर्नलाई माथि चाहिँ हाम्रो चाहिँ होइन। अनि यहाँनिर वार्म वाटर अघि मैले लिइनँ नि त, अनि वार्म वाटर आएन त भन्दै मैले चाहिँ सोधिरहेको छु कि। अब चाहिँ हामी माथितिर हिँडेको है, माथिल्लो तलामा छ नि त यो कार्डियोहरू अनि जुम्बा एरोबिकहरू सबै माथिल्लो तलामा हुन्छ। अनि लेगको सबै माथिल्लो तलामा छ नि त। सो त्यही भएर ल अब चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ कार्डियो गर्छौँ। एकजना दाइ आएर गर्दै हुनुहुँदो रहेछ। अल्छी लागेर साथीहरू, यो पाराले कसरी वेट लस हुन्छ, निन्द्रा लाग्छ त्यस्तै मलाई त। ल अब चाहिँ हामीहरू चाहिँ कार्डियो स्टार्ट गर्न लागेको।
यहाँ हेर्नु साथीहरू, मेरो भाइहरूको कारनामा बिहान बिहान उठेर ए एउटा लाजाले अनुहार छोपेको, बिहान बिहान उठेर यिनीहरूको कारनामा जहिले पनि म भर्खर जिमदेखि आएको है। हेर्नु यता तल्लोपट्टि बिचरा मेरो फुललाई पानी पनि लाउनु पाएको छैन, घाम त आम्मामा पारिलो लाग्दैछ। माथि म नि छत जान्छु अब एकछिन। यहाँ हेर्नु न भाँडाकुँडा कम्ता धुनु छैन, यो मकै भुट्नुपर्छ है कान्छा। बाहिर अब साथीहरू मेरो चाहिँ बाहिर धुनुपर्ने छ।
धुनु पर्ने छ थालहरू। ए 0.0 0 पुग्यो। पानी भर्नु पर्दैन केटा हो। बाल्टी पुरै खाली छ त। महिमा, या महिमा हो। आदर्श लु त गेम छोडेर यहाँ पानी भर्न आऊ त। लु आऊ ल सकेर, अनि म यहाँ माथि आउँछु, भाँडा धुन्छु, के के गर्छु। आमा म त
तलै लग्दै गइहाल्छ नि भाँडा। कोही छैन अहिले, अनि कोही छैन,
त्यत्रो छ, भाँडा लिएर आऊ ल त है। थाल भाँडा लिएर आऊ ल, म पानी भर्दै गर्छु है। ल महिमा, निको भयो मम्मीहरूलाई?
अलिक कम भयो
ए निको भयो तिमीलाई?
खोकी चिलाइरहेछ। अनि
दिदी भन न, दिदी भन न। अर्को पनि खलिन्छ पो क्यारे जाँच त भयो। इ पानी नै छैन
मेरो पनि छैन भने हेर्नु न, लुगा धुनु जानुपर्ने थियो।
तल।
यसलाई हिजो डायरिया भएर सन्नामा फेरिदिन्छु कि।
भन के भएर यस्तो भएको महिमालाई? तनावमाथि तनाव, तनावमाथि तनाव। ल साथीहरू, मैले चाहिँ अलिअलि काम गरिसकिसकेँ होइन, यताउता सरसफाइ गरेँ। मैले सरसफाइ गरिनँ भने हेर्नु साथीहरू, एउटै सरसफाइ हुँदैन भने के, केही पनि काहीँ पनि कस्तो झ्याउला लाग्छ घरिघरि त है। अनि के अघि नै है साथीहरू, ऊ यहाँनिर के पारिपट्टि है सधैँ मलाई डर लाग्दैन थियो, अनि आज चाहिँ के ऊ त्यहाँनिर पारिपट्टि त्यो जिम जाँदाखेरि मलाई कस्तो डर लागेको के, अनि त्यही भएर मैले हतार हतार क्यामेरा खोलिदिएको क्या, हे तपाईँहरूसँग पनि बोल्दै जान मिल्छ भनेर के। आया यस्तो यस्तो दुखेर एल्बोहरू दुखेर नि साथीहरू मेरो त गाह्रो छ छ्या। आया अनि अल्छी लाग्यो। अनि त्यहाँपछि जिमबाट चाहिँ पिकनिक लानु हुने रे क्या, अनि पिकनिक भनेर अघि म्यामले भन्नुहुँदै थियो, तर म जाँदिनँ। चिनेको खास साथीहरू पनि छैन, तर साथीहरू त भए पनि नभए पनि मलाई त्यति धेरै फरक त पर्दैन, एक्लै पनि हिँड्न त हिँड्ने मान्छे हो, तर अलि भ्याउँदा पनि भ्याउँदैन साथीहरू। यति मतलब कस्तो क्या है, हतार हतार उताबाट आयो, फेरि हतार हतार यहाँ के आया, हतार हतार यहाँ अब के गर्यो है, फेरि यहाँ रुममा त्यस्तै कामहरू ऱ्यान्डम हुन्छ होइन, फेरि त हतार हतार गऱ्यो, अनि हतार हतार फेरि उता निस्क्यो, फेरि उताबाट हतार हतार आयो, आमामा टाट जिन्दगी काम छैन। त्यही भएर छिटो छिटो माम खुवान्छ नलमल्यो। आया 8:28 भएछ, आया 9 बजी जानुपर्छ है, ए 9 बजीभन्दा अगाडि नै जानुपर्छ। ओके। अनि साथीहरू मैले चाहिँ मकै खाएको क्या, मकै हाम्रो मम्मीले अस्ति नै पठाइदिनु भएको थियो पापा मम्मीले, अनि मकै भिजाएर अनि त्यस्तो भुट्दिएको कस्तो कमलो भएको रहेछ क्या। आया अनि त्यही भएर मैले चाहिँ मकै खाइदिएँ होइन। ल साथीहरू यस्तै छ है। यहाँ हेर्नु न मेरो ओठ फुटेको, आमा ओठ फुटिरहेको छ है। भ्यासलिन सासलिन त्यस्तो बिहान हिँड्नुपर्छ नि त, त्यही भएर ओठमा भ्यासलिन सासलिन पनि खासै हालेको छैन। ए भ्यासलिन अरे उयो लिपस्टिक पनि त्यति धेरै लगाएको छैन, त्यही भएर ओठ फुटिरहेछ भने पुर्दै। कहिले घट्नु हो, कहिले घट्नु हो। आज सब म कस्तो छु, राम्री छु? कतिको कतिको राम्री छु? कति राम्री छु भन न। धेरै राम्रो छु, अनलिमिटेड, अति धेरै। आदर्शले भनेको म एकदमै धेरै राम्री छु रे। यस्तो साथीहरू हाँसी मजाक जिन्दगी। यहाँ हेर्नु न पछाडि बाल्टी साल्टी है, हेर्नु न आमा कहिले घट्नु भने के।
लास्टमा जीवन अरूकै बनाइदियो।
आन्टी यो बाटो कता जान्छ भनेर मलाई सोध्नु थाल्छ मान्छेहरूले।
जितेको बेला फेरि प्रेमले हराइदियो।
यो त खोलिदिनु पर्यो, यसले त कान दुखाउँछ।
कस्तो थिएँ पहिला म, अहिले कस्तो बनाइदियो। ऊ लाग्यो आफ्नै बाटोमा, मलाई एक्लै बनाइदियो।
ल
कसमहरू खायो मसँग, लास्टमा जीवन अरूकै बनाइदियो।
यस्तो सायरीहरू चाहिँ नसुन है भाइ, छ्या।
बेला फेरि।
इमोसनल एन्ड मोटिभेसन दिने खालको हो क्या मेरो।
कसलाई मोटिभेसन? यसले के मोटिभेसन दिन्छ भन त मलाई?
त्यो भए पनि मान्छेलाई अलिक साहस आउँछ नि त, साहस यस्तो सुनेर।
के हुन्छ?
ब्रेकअप भएपछि मैले याद नगर्नु पर्दो रहेछ भनेर
पहिला आफूमा लागु गर त्यो कुरा, अनि मात्रै अरूमा लागु हुन्छ। अन्डरस्टुड?
मलाई त लाग्यो छैन।
आया गाह्रो सोच्दैन ल, आया सरसफाइ गर्ने हिँड्ने, यसरी हाँसेर मात्रै त हुँदैन।